यहाँहरूलाई जय मसीह, नमस्कार। म आज छोटो भिडियो बनाउँदैछु। यो स्पिरिचुअल अथवा आत्मिक कुरा त होइन, तर एकदमै व्यवहारिक, सबैलाई जानकारीमूलक र मैले र हामीले भोगेको कुरा म बताउन गइरहेको छु। एकदमै सामाजिक कुरा, डे टु डे लाइफमा सबैलाई आइपर्ने कुरा र होसियारी हुनुपर्ने कुरा के छ भने हाम्रो डकुमेन्टेसन्सहरू सम्बन्धमा भुटान, नेपाल, इन्डियाबाट कुनै पनि प्रकारको डकुमेन्ट्सहरू हामीले यता अमेरिकामा मगाउनु परेमा या त भुटान, नेपाल, इन्डियाबाट कोही अमेरिकाको लागि प्रोसेस चालेर आउँदै हुनुहुन्छ भने हाम्रो बर्थ सर्टिफिकेटहरूमा, एकाडेमिक पेपर्सहरूमा अथवा कुनै पनि एफिडेभिट पेपर्सहरूमा, इभन म्यारेज सर्टिफिकेट्सहरूमा भर्सक हाम्रो आफ्नो वा आफ्नो बुवा आमाको नाम स्पष्टसँगले लेखिएको हुनुपर्ने रहेछ। जस्तै बुबाको नाम स्पष्ट, मिडल नेम स्पष्ट अनि लास्ट सरनेम स्पष्ट लेखिएको हुनुपर्ने रहेछ। मैले यो बुझेँ। अनि युएसएमा, अमेरिकामा चाहिँ आमा बुबाको नाम पनि स्पष्ट खुलेको हुनुपर्ने मैले थाहा गरेँ। मिडल नेम स्पष्ट हुनुपर्ने, सरनेम अथवा लास्ट नाम पनि स्पष्ट हुनुपर्ने, आमाको पनि चाहिने रहेछ बर्थ सर्टिफिकेटमा। भर्सक त्यहाँ स्थान छ भने, लेख्ने स्थान छ भने बाबुको मात्रै होइन, बुवाको मात्रै होइन, तर आमाको पनि स्थान छ भने लेख्दा चाहिँ एकदमै त्यसले धेरै राम्रो हुने रहेछ। र इन्डिया नेपालतिरको सर्टिफिकेटतिर चाहिँ नाम अगाडि, हाम्रो नामको अगाडि अथवा बुवाको आमाको नाम अगाडि श्री, श्रीमान, श्रीमती, सुश्री लेख्ने चलन छ। अब यहाँ अमेरिकामा चाहिँ नाम अगाडि श्री लेख्दाखेरि अथवा श्रीमान लेख्दाखेरि, श्रीमती लेख्दा अथवा सुश्री लेख्दा चाहिँ यो श्री, श्रीमान, श्रीमती, सुश्री जस्ता शब्दलाई चाहिँ यहाँका सरकारले, यहाँका मानिसहरूले, यहाँको अफिसले चाहिँ फर्स्ट नेम सम्झिँदो रहेछ। फर्स्ट नेम तेरो त श्रीमान छ त भनेर एकदमै झमेला हुने रहेछ। यस कारणले श्री, श्रीमान, श्रीमती, सुश्री जस्ता कुराहरू नाम अगाडि लेख्नु नहुने रहेछ। मैले यो अनुभव गरिरहेको छु। अनि यसलाई चाहिँ फर्स्ट नेम, पहिलो नाम ठान्दो रहेछ। यस कारणले सर्टिफिकेटमा, कुनै पनि एफिडेभिटमा अथवा कुनै पनि एकाडेमिक पेपर्सहरूमा, म्यारेज सर्टिफिकेटमा त्यस्तो अनावश्यक शब्दहरू उताको लागि ठिकै होला, नेपाल, इन्डिया, भुटानतिर त्यो लेख्दा मानिसहरूले चिन्छन्, नाम होइन भन्ने ठान्छन्, तर यहाँ चाहिँ फर्स्ट नेम ठान्दो रहेछ एकदमै। अनि त्यसलाई करेक्सन गर्नु धेरै गाह्रो पर्दो रहेछ। प्रिय, तपाईँहरूले यो कुरा सजग रहनुहोला र कुनै पनि affidavit, birth certificates, marriage certificate अथवा कुनै पनि एकाडेमिक पेपर्सहरूमा, सिफारिसहरूमा यता ल्याउनु पर्दाखेरि पेपरहरू श्री, श्रीमान, श्रीमती, सुश्री एभोइड गर्नुहोला, नलेख्नुहोला। अर्को कुरा, इनिसियल लेख्दा हुन्छ, कति ठाउँमा यहाँ पनि हामी इनिसियल सिग्नेचरहरू गर्छौँ, तर खासमा नाम लेख्नुपर्ने ठाउँमा इनिसियल मात्रै लेख्यौँ भने, जस्तै नरबहादुर तामाङको ठाउँमा एनबी तामाङ मात्रै लेख्यौँ भने त्यसले कुनै पनि अर्थ दिँदैन, यहाँ अर्थ खुलाउँदैन। किटान गरेर उदाहरणको लागि नरबहादुर तामाङ नै लेख्नु पर्यो, एनबी तामाङ लेखेर हुँदैन, त्यसको कुनै पनि अर्थ खुलिँदैन अनि सम्बन्ध रिलेसनसिपको त्यहाँ व्याख्या हुँदैन। अनि कुनै पनि यतै पनि अब डे टु डे लाइफमा कसैलाई चेकहरू लेख्नु पर्यो भने, चेकमा नाम लेखेर दिनु पर्यो भने असली नाम विथ करेक्ट स्पेलिङ लेखेर हामीले दियौँ भने ब्याङ्कले पनि स्वीकार गर्छ। अनि कुनै पनि अवार्डहरू मा, एप्रिसिएसन लेटर्सहरूमा अफिसियल नाम लेखेर दिनु राम्रो हुन्छ। सोधीखोरी स्पेलिङहरू करेक्ट लेखेर दिनु राम्रो हुन्छ। मलाई पनि धेरैले एप्रिसिएसन लेटरहरू, अवार्डहरू दिनुभएको छ, तर कति ठाउँमा मेरो नामको स्पेलिङ मिस्टेक छ।
नर्बु हो मेरो नाम, NURBU Norbu Tamang लेखिदिएको छ कति ठाउँमा, कति ठाउँमा NARBU लेखिदिएको छ, NORBU हुनुपर्ने, अनि तामाङ लेखिदिनु पर्ने, कति ठाउँ नोर्बु लामा लेखिदिएको छ। लामा मेरो सरनेमै होइन, तामाङ हो आधिकारिक रूपमा अफिसियली। यस्तो यस्तो साधारण मिस्टेकहरू हामी गर्छौँ र त्यो अवार्ड, त्यो एप्रिसिएसन लेटरहरू कतै झुन्ड्याउनु देखाउनु पनि उचित लाग्दैन। यसकारणले बडो होसियारीसँगले सम्बन्धित व्यक्तिलाई प्रष्ट सोधेर अफिसियल नाम अनि स्पेलिङहरू हिज्जे कसरी गरिन्छ भनेर लेखेर सोधेर मात्रै हामीले छाप्नु पर्ने मैले अनुभव गरिरहेको छु। र हामी क्रिस्चियनहरूको त झन् धेरै क्रिस्चियन निकनेमहरू हुन्छ, जस्तै जोसेफ राखेको हुन्छौँ, डेभिड राखेको हुन्छौँ, पल राखेको हुन्छौँ, तर प्रचलित नाम त्यो हुन्छ भने वास्तविक नागरिकताको सिटिजनसिपको नाम चाहिँ हाम्रो नेपाली नाम हुन्छ। अनि कसैले अवार्ड लेटर दिँदा, एप्रिसिएसन लेटर लेखेर दिँदा या त चेकै लेखेर दिँदा पनि जोसेफ गुरुङ, डेभिड राई भनेर लेख्दाखेरि कुनै पनि काम काट्दैन, किनभने अफिसियल सिटिजनसिपमा नागरिकतामा नाम नेपाली नाम अर्कै हुन्छ र त्यसले धेरै नै झमेला बनाउने हुन्छ। र अफिसियल डकुमेन्ट्सहरूमा कहिले पनि नामको अगाडि डाक्टर लेखिरहनु पर्दैन। यदि डाक्टर हुनुहुन्छ भने ओके, तर लेख्नु हुँदैन र रेभरेन्ड लेख्नु हुँदैन। हामी क्रिस्चियन्सहरूले अफिसियल डकुमेन्ट्सहरूमा पास्टर पनि लेखिराख्नु आवश्यकता छैन। राइट रेभरेन्ड, सिनियर पास्टर नामको अगाडि अफिसियल डकुमेन्ट्सहरूमा, सर्टिफिकेट्सहरूमा लेखिराख्नु उचित हुँदैन। यसले फाइदाभन्दा पनि धेरै चाहिँ बेफाइदा तुर्याउने रहेछ अफिसियली, लिगली चाहिँ भन्ने कुरा मैले यहाँहरूको समक्षमा राखेको छु। यो एकदम सामान्य विषय हो, तपाईँहरूको लागि यो सानो कुरा होला, तर पढ्दाखेरि लिगली पेपरहरूमा नाममा हिज्जेमा स्पेलिङहरू मिस्टेक हुँदाखेरि एकदमै गाह्रो हुने रहेछ। मैले त्यो अनुभव गरेको छु। यहाँहरू पनि एकदमै सठिक प्रकारले होसियारीसँग आफ्नो कागजहरू, आफ्ना सर्टिफिकेट्सहरू, आफ्नो कागजातका कुराहरू सम्हाल्नुहोला, राख्नुहोला। धन्यवाद। जय मसीह। नमस्कार। Thank you.